जसले हामीलाई यो कला सिकाउनुभयो, ध्यानको कला, उहाँकै कलामा बोल्ने अवसर मिलेको छ। भगवानप्रति भक्तिभाव अर्पण गर्न चाहन्छु। साथै राजानन्द माण्डेजी जसले यो अवसर जुटाइदिनु भयो, उहाँप्रति कृतज्ञता भाव अर्पण गर्न चाहन्छु। मित्रहरू, अघि हामीले यहाँ झाँकी पनि देख्यौँ। यो बाहिरको कुरा मात्रै होइन, सुर या असुर हामीभित्रै छन्। हामीभित्रका नकारात्मक भाव विचारहरू, नकारात्मक हाम्रा आदतहरू, बानी बेहोराहरू, व्यवहारहरू यी दानव हुन्। यसले हामी आफैलाई पनि नोक्सान गर्छन् र अरूलाई पनि नोक्सान गर्छन्। हामीभित्रै सकारात्मक भाव विचारहरू छन् जसले हामी सबैको कल्याण गर्छन्। यी दुईटाको बिचमा द्वन्द्व चलि नै रहन्छ। मन न हो, कहिले राम्रो कहिले नराम्रो, यो भइरहन्छ। यो अव्यवस्थित मनलाई व्यवस्थित गराउनका लागि भगवान शिवले 112वटा ध्यानका विधिहरू दिनुभएको छ। त्यसलाई विज्ञान भैरव तन्त्र भनिन्छ। तन्त्रको अर्थ प्रणाली, व्यवस्था, ध्यानको व्यवस्था, ध्यानसम्म लैजाने 112वटा प्रणाली विधि हामीलाई भगवानले दिनुभएको छ। तर हामी त्यतातिर हामीले दृष्टि पुर्याएनौँ, त्यता ध्यान गएन, त्यसको अनुसरण गरेनौँ, अभ्यास गरेनौँ। त्यही भएर हाम्रो जीवन अशान्त छ। समाज, देश र पुरै विश्वमा अशान्ति बढ्दै गएको देखिन्छ। यसको मूल कारण हो हामीलाई भगवानले दिएका मानवताकै लागि उपहार यी सूत्रहरू हामीले प्रयोग गरेनौँ। मित्रहरू, खोज्नुपर्छ शान्तिमा। थाहा छ मन अशान्त छ, शान्त गर्ने विधि पनि छ। बोल्ने मात्रै अभ्यास होइन, केही नयाँ कुरा सिक्ने अभ्यास मात्रै होइन, मौन रहने अभ्यास पनि गर्नुपर्छ। मौनको सत्सङ्ग, मौनभित्र सत्यको सङ्ग हुन्छ। ध्वनिहरूमा सत्सङ्ग मात्रै होइन, शब्दहरूको सत्सङ्ग मात्रै होइन, मौनको सत्सङ्गमा पनि जानुपर्छ, अभ्यास गर्नुपर्छ। किनभने सारा खजाना मौनभित्र लुकेको छ, शब्दमा होइन। शब्दमा त ब्रह्म अटाउन सक्दैन, शब्दको सीमा हुन्छ। शब्द अतिक्रमण गरेर जानुपर्छ। मौनको अभ्यास। मित्रहरू, म एउटा मात्रै यहाँलाई बताउँछु, सक्नुहुन्छ भने अभ्यास गर्नुहोला, चमत्कारिक परिणाम आउँछ। घरमा शान्ति हुन्छ, परिवारमा शान्ति हुन्छ, आफ्नो मनमा शान्ति हुन्छ। म यहाँलाई शान्तिको सूत्र बताउँछु, मौनको अभ्यास। हामी मौन भनेको चुपो लागेर बस्नु मात्रै होइन। चुपो लागेर बस्यो, आफू चुपो लागेर के गर्नु, मुखले नबोलेर के गर्नु, मन त बोलिरहन्छ। मनको हलचल रोकिँदैन। मनमा जहिले पनि गन्थनहरू चलिरहेकै हुन्छन्।
र त्यसमा हाम्रो नियन्त्रण पनि छैन। कहिले राम्रो कहिले नराम्रो, मनमा हो के के आउँछ आउँछ विचार। जब जब हामी चुप लागेर बस्छौँ त्यही बेलामा झन् बढी विचार आउँछ, झन् अशान्तिको अनुभव हुन्छ। हामीले मौनको अभ्यास गर्दा मुखले मात्रै नबोल्ने अभ्यास होइन, मन पनि नबोल्ने अभ्यास कसरी गर्न सकिन्छ त्यो विधिमा प्रवेश गर्नुपर्छ। मनलाई चुप लगाउन सक्नुपर्छ। एकैछिन पनि मन चुप लाग्यो भने हाम्रो मस्तिष्कले आराम पाउँछ। हाम्रो पुरै यो देखिने भौतिक शरीर, नदेखिने सूक्ष्म शरीर अथवा मानसिक शरीर, भावनात्मक शरीर, चैतन्य शरीर सबैले ऊर्जा प्राप्त गर्छन्। सबैको शुद्धिकरण हुन्छ, भित्रबाट पखालिन्छ, धोएको जस्तो हुन्छ। सारा हाम्रा मनका अशान्तिहरू पानीले पखालेको जस्तो पखालिन्छ। एकैछिन भए पनि मौन, मौनको अभ्यास, मौनको अभ्यास नै वास्तविक ध्यान हो। अब यो गहिरो मौनको अभ्यास गर्नको लागि त वातावरण बन्नुपर्छ। यो चाहिँ आश्रममा मात्रै यसका क्लासहरू हुन्छन्। अहिले यहाँलाई म गराउन सक्दिनँ किनभने त्यस्तो वातावरण छैन र मनलाई एकैपटक अहिलेको अहिले शान्त बनाउनै पनि सकिँदैन। त्यसलाई कमसेकम पनि 2 दिन, 4 दिन, 5 दिन समय लाग्छ। तर त्योभन्दा पहिला गर्ने एउटा मौनको अभ्यास म आजै यहाँहरूलाई दिन्छु, प्रयोग गर्नुहोला ल। यो उपहारको रूपमा भगवान शिवको, भगवान पशुपतिनाथको प्रसादको रूपमा लिनुहोला, किनभने यो विधि भगवानकै हो, उहाँबाटै सबैले प्राप्त गरेको हो। आदि गुरु भगवान शिव उहाँकै सूत्र हो। एउटा अभ्यास गर्नुहोला। एक दिनको सङ्कल्प गर्नुहोस्। सुरुमा बिहान उठेर सङ्कल्प गर्नुहोस्, म आज एक दिनको लागि मात्रै, एक दिनको लागि आवश्यक बोल्छु। जुन कुरा बोल्न आवश्यक छ, नबोली काम टर्दैन, बोल्नै पर्छ, त्यो कुरा म मजासँग बोल्छु, कुरा गर्छु। तर जुन कुरा नबोले पनि टर्छ अथवा जुन कुरा बोल्न आवश्यक छैन त्यो अनावश्यक चाहिँ म बोल्दिनँ आज एक दिनलाई। एक दिनको सङ्कल्प गर्नुहोस्। यसले दुईटा काम गर्छ। एउटा त अनावश्यक बोल्नेलाई कि भनेर सजग हुनु पर्यो, तपाईँ भित्रको चेतना जगाउँछ, यसले सजगता जगाउँछ। दोस्रो, तपाईँले बेलुका हुँदा हुँदा अचम्म लाग्छ आफैलाई, ल अनुभव गर्नुहुन्छ, सारा अशान्तिको जड त मेरो बढी बोल्नु पो रहेछ त। बेलुकासम्म आउँदा घरमा शान्ति, कसैसँग झगडा छैन, विवाद छैन। किनभने कसैले केही भन्यो तुरुन्तै जवाफ फर्काउन जरुरी छ र आवश्यक छ। कसैले बोल्न पाएको छैन, रिसाइहाल्न आवश्यक छ। जे आवश्यक छ त्यो गर्छु भनेको छ ल, आवश्यक छैन भने म गर्दिनँ, अनावश्यक म बोल्दिनँ, बस यति मात्रै। बेलुकासम्म यहाँलाई कस्तो अनुभव हुन्छ भने मैले दिनभरिमा जति कुरा गर्थेँ, गफ गर्थेँ, करिब करिब 95% बोली बन्द भएको अनुभव हुन्छ। यसको अर्थ के भने हामी चाहिने कुरा 5% बोल्दा रहेछौँ, 95% बोल्नै नपर्ने कुरा मात्रै बोलेर समय खर्च गर्दा रहेछौँ, ऊर्जा खर्च गर्दा रहेछौँ। अचम्म अनुभव हुन्छ होला बेलुकासम्म। यो विधि धेरै दिन गर्नु पर्दैन, प्रत्येक दिन सङ्कल्प गरेर गर्नुहोस्। 7 दिन, 7 दिनमा जीवनमा चमत्कारिक रूपान्तरण आएन भने मलाई भेट्नु होला ल, आश्चर्यजनक रूपान्तरण आउँछ। मन यति स्थिर हुन्छ, मन शान्त हुन्छ, मनमा चलिरहने कोलाहल आफै बन्द हुन्छन्। सारा कोलाहल, मनका कोलाहल हामीले बढी बोलेको कारणले छ। भगवान शिव शान्तिको प्रतीक हो। हेर्नुहोस् त, भगवान शिवले विष पिउनुभयो। समुद्र मन्थनमा, यो जीवनको मन्थनमा विष पनि छ, अमृत पनि छ। यो संसारमा त राम्रो पनि छ, नराम्रो पनि छ। घटनाहरू कहिले राम्रा घट्छन्, कहिले नराम्रा घट्छन्। यहाँ सुख मात्रै छैन, दुःख पनि छ। अमृत मात्रै छैन, यहाँ विष पनि छ। तर त्यो विषलाई के गर्नुभयो भगवानले? सिक्ने है, भगवानले विषलाई पिउनुभयो, भित्रै पचाइदिनु भयो। पचाउनु भएको अर्थ रूपान्तरण गर्नुभयो। रिस पनि ऊर्जा हो, नकारात्मकता ऊर्जा हो, रूपान्तरण गर्न सकिन्छ। नराम्रोलाई पनि राम्रो बनाउने कला मौनमा मात्रै छ, ध्यानमा मात्रै छ। जसले मौन ध्यानको अभ्यास गर्छ उसले आफूभित्रका नकारात्मकताहरूलाई रूपान्तरण गरिदिन्छ, परिवर्तन गरिदिन्छ। नराम्रो नै राम्रोमा रूपान्तरण हुन्छ। यसैलाई ध्यानको कला भनिन्छ। मित्रहरू, ध्यान एकपटक यसो गरौँ न, अलिकति सिधा बसौँ, कम्मरलाई सिधा राखौँ, लामो र गहिरो श्वास लिनु। 3 पटक पुरा श्वास लिनु, पुरा श्वास छोड्ने। अब आँखा बन्द, टक्क रोकिनुहोस्, आँखा बन्द। आँखा बन्द हुन्छन् कि हुँदैनन् यसो प्रयास गर्नुहोस् त। धेरै मानिसलाई आँखा बन्द गर्न पनि गाह्रो छ। हाम्रो एउटै गुनासो छ, मैले भनेको मेरो श्रीमानले मान्दैन, श्रीमतीले मान्दैन, छोराछोरीले मान्दैनन्, बाबुआमाले मान्दैनन्, मैले भनेको अरूले मानेनन्, त्यो गुनासो छ। तर अहिले परीक्षण गरौँ त, मैले भनेको मेरै आँखाले मान्छ कि मान्दैन? आफ्नै आँखाले त मान्दैन भने अरूलाई मानेन भनेर के गुनासो गर्नु? एकपटक हेरौँ ल, आँखा बन्द हुन्छन् कि हुँदैनन्? आँखा बन्द, एकैछिन आँखा बन्द, आँखा बन्द गर्नुहोस्। त्यत्तिकै भगवान शिवको तेस्रो नेत्रको दर्शन हुँदैन। यी दुईटा आँखा बन्द गरेपछि तेस्रो नेत्र खुल्ने सम्भावना रहन्छ, भगवानको दर्शन हुन्छ। ऋषिहरू भन्छन् यो चर्म चक्षुहरूले ईश्वरको अनुभव गर्न सक्दैनन्, दर्शन गर्न सक्दैनन्, भित्रको अर्को आँखा खोल्नुपर्छ। अर्को आँखा खोल्नलाई पहिलाका दुईटा आँखा बन्द गर्ने, बिस्तारै आँखा बन्द गर्नु, आफ्नो याद गर्नुहोस्, शरीरको याद गर्नुहोस्, शरीरमा उठ्ने संवेदनाहरू अप्ठ्यारो सप्ठ्यारो जस्तो पनि छ, जस्ताको तस्तै मात्रै अनुभव। आउँदै जाँदै गरेको श्वासको याद गर्नुहोस्। अब मनमा जानुहोस्, अब मनमा हेर्नुहोस् त कस्ता कस्ता विचारहरू छन्। मनमा राम्रा कुरा होलान्, नराम्रा कुराहरू होलान्, जस्तो पनि छन्, जस्ताको तस्तै याद गर्नु। आफ्नो मनको याद, राम्रो भए पनि मेरो मन, नराम्रो भए पनि मेरो मन, यही मनले अहिलेसम्म यहाँसम्म ल्याएको छ, यही मनले अहिलेसम्म पालेको छ, यही मन, यही विचार, यही बुद्धि, यसैले त मेरो जीवन धानेको छ। प्रेमपूर्वक आफ्नो मनको याद गर्नुहोस्, आफ्नो मनलाई माया गर्नुहोस्। मेरो मनलाई मैले माया नगरे कसले गर्छ? आफ्नो मनप्रति प्रेमल हुने, हे ईश्वर तिमीले मलाई यति प्यारो मन देऊ, ईश्वरप्रति अनुग्रह भाव, धन्यवाद भाव, आफ्नो प्रेमपूर्वक आफ्नो मनको याद गर्नुहोस्। जसलाई माया गर्नुहुन्छ उसले तपाईँलाई जहिले पनि सुख दिन्छ।
जसलाई माया गर्दैनौँ हामी, घृणा गर्छौँ, उसले जहिले पनि दुःख दिन्छ। कसैबाट पनि सुख प्राप्त गर्नु छ भने माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, बिना स्वार्थ प्रेम। हे मन, तिमी जस्तो छौ त्यही रूपमा म प्रेम गर्छु, मेरो हौ नि त आफ्नो मन। मेरो मनलाई मैले माया नगरे अरूले गरिदिन्छ र? मेरो हो, मैले गर्नुपर्छ नि। मेरो शरीरको रक्षा मैले नगरे अरूले गर्छ र? मैले गर्नुपर्छ नि। आफ्नो शरीरप्रति प्रेमपूर्ण भाव, आफ्नो मनप्रति प्रेमपूर्ण भाव। जबसम्म तपाईँ आफ्नो मनलाई माया गर्नुहुन्छ, मनले कहिल्यै दुःख दिँदैन। जहाँ जहाँ हामी आफ्नो मनलाई बेवास्ता गर्छौँ त्यहीँबाट सङ्कट सुरु हुन्छ, किनभने सबैले खोजेको माया रहेछ। सारा सृष्टिलाई तपाईँ हेर्नुहोस्, जसको पनि खोज एउटै हो, त्यो हो प्रेम। सबै अपनत्व चाहन्छ, माया चाहन्छ, सम्मान चाहन्छ, इज्जत चाहन्छ। आफ्नो मनप्रति सम्मान भाव, आफ्नो मनको आराधना, मनको याद, किनभने सबै कुरा गर्ने यही मन हो। यो मन राम्रो भयो भने मन्दिर पुर्याउला, यही मन बिग्रियो भने भट्टी पुर्याउला। भट्टीमा लैजाने पनि मन नै हो, मन्दिर लैजाने पनि मन नै हो। मन राम्रो सारा जगत राम्रो, मन बिग्रियो सबै कुरा बिग्रियो। यो मनलाई राम्रो बनाउने एउटै उपाय हो मौन। आवश्यक बोल्ने, अनावश्यक नबोल्ने, मात्रै यति। लामो र गहिरो श्वास ल्याउँ, पुरा श्वास लिने, पुरा श्वास छोड्ने। दुवै हातलाई एकअर्कामा घोट्नुहोस्, दुवै हातलाई हातमा ताप उत्पन्न हुन दिनुहोस्। हातको तातो बिस्तारै आफ्नो अनुहारमा स्पर्श गराउनुहोस्। हातकेलामा आँखा खोल्नुहोस्, हातकेलामा आँखा हेर्दै सहज अवस्थामा आउनुहोस्। मित्रहरू, फेरि पनि मैले बताएँ यहाँलाई भने, पहिलो सिँढी हो आवश्यक बोल्छु, अनावश्यक बोल्दिनँ। यति नियम पुरा गर्नुभयो भने यहाँलाई ध्यानको दोस्रो चरणमा लैजान सकिन्छ। अनि मुख मात्रै नबोल्ने होइन, मन कसरी चुप लगाउने, मन नबोल्ने कला के हो त्यो सिकाउन सकिन्छ। मन चुप लगाउन सकिन्छ। यो होइन कि मन हाम्रो नियन्त्रणभन्दा पुरै बाहिर छ, त्यस्तो होइन। यसलाई अनियन्त्रित तपाईँ हामीले बनाएको हो। त्यसकारणले पहिलो अभ्यास घरमा गर्ने अभ्यास, प्रत्येक दिन पहिला 7 दिनको सङ्कल्प गर्न सक्नुहुन्न भने एक दिनको सङ्कल्प गर्नुहोस्। म आज आवश्यक बोल्छु, अनावश्यक बोल्दिनँ। यति नियम पुरा गर्नुहोस्। मनमा शान्ति भरिएन भने अनि कुरा गर्नु होला, शान्त हुन्छ मन आफै। हाम्रो मनलाई अशान्त हामीले बनाएको हो। मित्रहरू, यो अवसरको लागि आयोजक मित्रहरूलाई धेरै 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 धन्यवाद, गुरुजीलाई धन्यवाद, सबैप्रति अत्यन्तै अनुग्रह भाव। यहाँहरूको साथमा यति समय बिताउने अवसर मिल्यो। यो अवसर दिने सबैप्रति कृतज्ञता भाव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। कहिल्यै पनि नबिर्सिने कुरा ल, कहिल्यै पनि बिर्सन नहुने कुरा यति हो। के के हो? सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै मौनको अभ्यास गर्ने, ध्यानको अभ्यास गर्ने अवसर सबैले प्राप्त गरून्। यो मङ्गलभाव हाम्रो हृदयमा सदा बनि नै रहोस्। यसका साथै अहिलेको कार्यक्रमबाट मैले बिदा लिएँ। धन्यवाद। हरिओम।